पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुन्छ पुण्य सर?
ठिक छु।
अर्जेन्टिनाकै जस्तै वेस्ट कोट लाएर आउनु भएको छ। आजको जित अब अर्जेन्टिनाकै पोल्टामा हो सर?
मेरो चाहना अर्जेन्टिनाले जितोस् भन्ने छ, यो छिपेको लुकेको कुरा होइन। यसपालि म खोलेर पोर्चुगलले वर्ल्ड कप जितोस् भन्ने सोच्ने मान्छे चाहेको, तर मेरो सबभन्दा मनपर्ने टिमले हार्यो। नम्बर 1 पोर्चुगल थियो भने नम्बर 2 अर्जेन्टिना, नम्बर 3 ब्राजिल। 3ले पनि हारिगयो, अब 2 को समर्थक हो र अर्जेन्टिनाले जितोस् भन्ने मेरो चाहना हो। अहिले थरी थरी भविष्यवाणी भएको बेलामा मेरो सपनाले एउटा भविष्यवाणी गरिदियो।
ए, सपना देख्नुभयो?
अब मेरो अन्तस्करणको चाहनाको प्रकटीकरण सपनामा भएको भए बेग्लै कुरा, किनभने त्यो
कहिलेकाहीँ हुन्छ।
सबकन्सियस माइन्डमा थिग्रिएका ती वासनाहरू चाहिँ सपना मार्फत प्रकट हुन्छन् रे, जे चाहे त्यही देखिन्छ भन्छन्। मैले के देखेछु हिजो राति, अस्ति राति सपना भने कान्तिपुरै सर्लक्कै फ्रन्ट पेजमा के रहेछ भने अन्तत अर्जेन्टिनाले जित्यो वर्ल्ड कप 2026, अर्जेन्टिना 3 स्पेन 2 भन्ने चाहिँ देखेँ। अनि बिहान मैले यसो
भनेपछि गलत हेडलाइन देख्नुभयो।
खै
अब अर्जेन्टिनाले जितेको भए त लगातार दोस्रो पटक च्याम्पियन बन्यो अर्जेन्टिना भनेर आउँथ्यो होइन? तपाईँले हेडलाइनै गलत देख्नुभएछ, कतै शङ्का पो लाग्न थाल्यो।
अब इजलासमा उभियो यो तर्क। केही घन्टापछि यसको फैसला हुन्छ, तपाईँको भिडियो कुद्दै पनि गर्छ, यसको फैसला पनि हुन्छ। खैर, अब गोलको सङ्ख्या नै देखि 3-2, अब के हुन्छ कसो हुन्छ। अब मेरो विश्वास चाहिँ अर्जेन्टिनाले जित्छ भन्ने छ, जित्छ जित्दैन थाहा छैन। इनकेस मेरो अनुमान विपरीत स्पेनको हातमा डिफेन्डिङ च्याम्पियनको उपाधि गयो भने पनि म आश्चर्यचकित हुन्न। र गजबको कुरा चाहिँ के भने अहिले संसारभरि फेरि प्रेडिक्सन गराउने अनौठो तरिका रहेछ। अर्जेन्टिना लेख्ने अनि स्पेन लेख्ने अनि अलि चारो राख्ने अनि चराहरूलाई खान दिने, कुखुरा दौडाउने, चरो दौडाउने, बिरालोलाई दुध राखिदिने दुईतिर, स्पेनको दुध अर्जेन्टिनाको दुध, जताको दुध खा त्यसरी जित्छ अरे।
कुखुरा दौडाउने अहिले त।
पहिला अक्टोपसको थियो नि है, अक्टोपसले भविष्यवाणी गर्थ्यो।
वेल, जसले जिते पनि अब एउटा युरोपियन राष्ट्र हो, एउटा के अरे साउथ अमेरिकन राष्ट्र भयो होइन।
ल्याटिन अमेरिकी।
अब दुई महादेशको यो भिडन्तमा कसले जित्छ हेर्न बाँकी छ होइन।
ठिक छ।
अब एसियन राष्ट्रहरू बाहिरिहाले।
भाइ रे आज थर्ड भयो नि, थर्डको लागि गेम भयो नि, इङ्ल्यान्डले राम्रो प्रदर्शन गर्यो, फ्रान्सको पनि राम्रो थियो।
इङ्ल्यान्डले 6 गोल हान्यो अरे भन्ने सुने र 4 10 गोलको भिडन्त भयो भन्ने सुने होइन।
हो, 6 र 4। जे गोल्डन बुटको लागि बाटो खुल्यो एम्बाप्पेलाई।
यता फेरि विश्वकप भिडन्त चाहिँ रवि र बालेन बिच पनि भइरहेको हो त। हिजो बेलुका धुलीखेल स्थित होइन नयाँ खुलेको दूषित थानी भन्ने रिसोर्टमा चाहिँ स्वर्णिम वाग्ले र रवि लामिछाने पुगे भने पछाडि मान्छेले कुरा काट्न थाले, रास्वपा अब फुटको सङ्घारमा भन्न थाले होइन, रास्वपा फुट्ने लक्षण देखियो भन्न थाले। अस्ति होला सायद रवि लामिछानेले के भनेका थिए भने सरकारको काम कारवाही ठिक ढङ्गले अगाडि बढिरहेको छ, यदि कुनै त्यस्तो खतरनाक निर्णय भयो भने हामी हस्तक्षेप गर्छौँ भनेर पनि बोलेको सुनियो होइन। कतै उहाँहरू बिचमा चाहिँ केही न केही पाकिरहेको छ भन्छन् कि जानकारहरू।
सरकारको नियत ठिक छ भनेर भन्नु र खतरनाक निर्णय गर्यो भने हामीले सरकार बदल्छौँ भन्नुको पछाडि यो विरोधाभासपूर्ण तर्क कुतर्क लुकेको छ। रविले नियत ठिक छ भने होइन, नियत गलत छ भने हो नि। त्यो नियत गलत छ, कुनै पनि दिन यसले गलत निर्णय गर्न सक्छ, त्यसकारण यो सरकारलाई हामी फेरबदल गर्छौँ र अब चाहिँ रास्वपाकै सरकार बनाउँछौँ भने हो। अहिलेसम्म बालेनको सरकार छ।
इङ्ल्यान्ड र फ्रान्सको म्याच हेर्न मात्रै दूषित थानी गयो भने त लाखौँ रुपियाँ एक रातको तिरेर।
दूषित थानी, फेरि नाम पनि दूषित रहेछ होइन। अब त्यहाँ कतिको उहाँहरूले शुद्धता भेट्नुभयो। कुरा यस्तो हो, स्वर्णिम वाग्ले असामान्य परिस्थिति बनेन भने 2 दिनका पाहुना हुन् अर्थमन्त्रीको रूपमा, उनको पद पुरै धरापमा छ। यो सङ्केत बालेनले एफएनसिसिआई लगायत उद्योग वाणिज्य सङ्घको प्रतिनिधिहरूलाई भेट्दा मेन अगुवा व्यक्ति भनेकै अर्थमन्त्री हुन्छ। त्यस्तो भेटघाटमा उनलाई छुटाएर अब तिमी मेरो मनको अर्थमन्त्री भएनौ, उपयुक्त मौकामा तिमीलाई म फायर गर्नेछु भन्ने म्यासेज बालेनले दिइसकेका छन्। किनभने भ्रम नराखौँ, यो सरकार रास्वपाको होइन, बालेनजीको सरकार हो। बालेनजीको सरकारले या त यो सरकार मातहतको मान्छेले रास्वपा कब्जा गर्नेछन्, सकेनन् भने लौरो अभियान जिन्दाबाद, उनीहरूको लौरो छँदैछ। अब यहाँनिर एउटा मान्छेले धेरै भ्रम के पाले भने होइन, मलाई पनि भने यहाँ अजासुहरू धेरै छन् नि त। यसो सरसर्ती हेर्दा रासपाकै सरकार हो, बालेन पनि रासपाकै चिन्ह घन्टीबाट विजयी भए भनिन्छ। मलाई बताइदिनुहोस्, बालेन कहिले रासपा बने? उनी रासपाको पार्टी सदस्यता, उनले रासपाको पार्टी सदस्यता लिएको भए उनको सदस्यता नम्बर वेबसाइटमा किन छैन, उनको नम्बर कति हो त्यो बताइदिनुहोस्, पहिलो कुरो। दोस्रो कुरो, उनी रासपाको महाधिवेशनको प्रतिनिधि पनि होइनन्। प्रतिनिधि लिस्ट त सार्वजनिक भएको थियो नि, हेर्नुभयो नि तपाईँले, त्यहाँ कहीँ छ बालेनजीको नाम? अनि अर्को कुरो, बालेनको कारण रविको सभापति पद पनि धरापमा पऱ्यो भने आश्चर्य नमान्नुहोस्। यहाँ स्वर्णिमले खेलेको खेल यति बहुआयामिक छ, अदालतमा कुनै मान्छे रविको प्रस्तावक बालेन शाह खुद आफै महाधिवेशन प्रतिनिधि र पार्टी सदस्य होइनन्। महाधिवेशनको प्रतिनिधि र पार्टी सदस्य नरहेको व्यक्तिले प्रस्ताव गरेको व्यक्ति सभापति बन्नु नै अवैध हो भनेर निर्वाचन आयोग वा अदालत गयो भने रविजीकै पद सभापति पद धरापमा पर्ने देखियो। कुरा बुझ्नुभयो नि? अलिकति यसलाई ध्यान दिएर हेर्नुहोस्।
है बुझेँ मैले, तर उनले पार्टी सदस्यता लिइसकेका छन्, बाहिर नदेखाएको मात्रै हो भन्छ नि त रासोपाकै मान्छेहरू त्यसो भन्छन्।
कसले भन्यो गलत? त्यसो हो भने वरिष्ठ नेताको रूपमा वेबसाइटमा डाटा अपडेट गर्दा उनको नाम किन आएन? मलाई बताउनुहोस्।
वरिष्ठ नेता नै भइसकेपछि अब पार्टी सदस्य हुँदैन त भन्ने तर्क गर्छन्।
हत्तेरीका वरिष्ठ नेता भएको कहाँ छ त? उनको वेबसाइट गएर हेर्नु न तपाईँले, आइरहेछ त सबै।
महाधिवेशनले अपडेट गरेन त,
गरेन नि अस्ति बिहिबार अपडेट।
निर्वाचन आयोगमा दियो होला नि त।
हेत्तेरीका बिहिबार अपडेट गरेको तथ्य हेर्नुहोस् न, निर्वाचन आयोगबाट प्रमाणपत्र ल्याएपछि त्यो अपडेट भएको छ। यसमा दुईवटा कुरा हुनसक्छ। एउटा, बालेन आफैले खबरदार मेरो नाम राखेर अपडेट नगर, म तिमीहरूको पार्टीको आधिकारिक रूपमा भइसकेको छैन भने आउन सक्छन्। एउटा कुरा, तपाईँले बालेनले कुनै पनि स्पिचमा काहीँ पनि हामी रासपा भनेको सुनेको छैन।
अहिले भनेका छन्, महाधिवेशनमा भने उनले, महाधिवेशनमा चाहिँ हाम्रो पार्टी भने।
के भने? हाम्रो पार्टी, हाम्रो पार्टी त लौरो पनि हो नि त। र हामी रासपा भन्नु पर्यो क्या। एमाले हामी एमाले भन्छ, काङ्ग्रेसले हामी काङ्ग्रेस भन्छ। हाम्रो पार्टी भनेको त उनको अरू पनि हुनसक्छ। उनी प्रधानमन्त्रीको हैसियतले कुनै अमुक अमूर्त गुप्त भूमिगत पार्टीको हुन सक्छन्। उनको अहिले पनि आन्तरिक एक्सर्साइज भनेको या त रासपा कब्जा गर्ने, कुमार बेन र उनको अथवा डिप स्टेटको इसारामा उनीहरूको प्लान त्यो छ, प्लान ए, त्यो असफल भएमा यो सरकार रासपाको होइन भनेर सरकार बनाउन पुग्ने बहुमत सांसद लिएर। अझ गगनजीले के भन्नुभएको छ अरे भने इन्ट्रेस्टिङ कुरो बताइदिउँ, रविले समर्थन झिके अथवा तपाईँहरूको आदि इत्यादि भयो भने म बाहिरबाट समर्थन गरिदिन्छु भनेको छ अरे। उनलाई बाहिरबाट त अरूले पनि समर्थन गरिदिन सक्छन्, रिङ्देनले गर्छन्। ज्ञानेन्द्र साई नआएर हुन्छ, रिङ्देनले गर्छन्। तपाईँले हेरिराख्नु, श्रम संस्कृतिले गरिदिन्छ बाहिरबाट। रासपा फुट्छ भने एमाले र काङ्ग्रेसले गरिदिन्छ। यहाँ त गजब खेल हुँदैछ नि सर। यदि रविले, याद गर्नुहोला, रवि लामिछानेले बालेन सरकारको रौँ पनि हल्लाउन सक्दैनन्। हल्लाएको खण्डमा उनले चारवटा दुर्भाग्य बेहोर्नु पर्ने हुनसक्छ। पहिलो कुरो, पार्टी विभाजित हुन्छ, तलदेखि माथिसम्म चिरा पर्छ। दोस्रो कुरो, मधेसले रविलाई पुरै लप्पा खुवाइदिन्छ। मधेस विङ्स उनीसँग रहँदैन, न बालेनसँग रहन्छ न रविसँग, अर्को टुक्रा बन्छ। त्यो अमरेशहरू र मनिषले अर्कै बनाइदिन्छन् मधेसलाई है। तेस्रो, उनले दुर्भाग्य के बेहोर्नुपर्छ भने जेनेभामा प्रतिवेदन गइसकेका छ मानवाधिकार सम्बन्धी, अदालतबाट बालेनले आदेश गराएर रवि लामिछानेको सांसद पद धरापमा पारिदिन्छन्। अदालतको आदेश त आउँछ, किनभने मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्न अदालतको आदेश आएपछि त गर्नु पऱ्यो नि प्रहरीले। बालेन यस्तो व्यक्ति हुन् कि जसले जसलाई पनि गिरफ्तार गराउन सक्छन्, त्यो रवि पनि पर्न सक्छन्। अनि अर्को पासपोर्टको मुद्दा बेउतिन सक्छ, राजधानी दुरुपयोग र उनको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा जो जिल्ला अदालतमा टुङ्गिएको बुझिन्छ त्यसलाई सर्वोच्च वा उच्चबाट उल्टाइदिन सक्छ र रविको दुर्भाग्यका दिनहरू सुरु भएर उनको ठेगाना सेन्ट्रल जेल हुन सक्छ। प्लान ए यो। प्लान बी, इनकेस यी सब यसमा असफल भए, पार्टी कब्जा गर्न असफल भयो भने उनले मध्यावधि ठोकिदिन्छन्। मध्यावधि चुनाव घोषणा गर्न सक्ने, संसद विघटन गर्न सक्ने उनलाई अधिकार छ, प्रधानमन्त्रीको अवशिष्ट अधिकार। तेस्रो, रविलाई हेरेको हेरै बनाइदिन सक्छन्, त्यो पार्टीको सभापति नै उनी हुन सक्छन्। वरिष्ठ नेता डिक्लेयर भएपछि त्यो फेरि अपडेट गरिदिन सक्छन् निर्वाचन आयोगमा गएर। तर उनले, मैले बुझेको कुरा के हो भने यो सबको पछाडिको शकुनी चाला, चाणक्य बुद्धि होइन, चाणक्य त पोजिटिभ थिए, शकुनीको पासा फ्याँक्ने one and only person Swarnim Wagle, जसले आफ्नो पद खुस्किने भएमा हिजो दूषित थानी रिसोर्टमा रविलाई लगेर काने खुसी गरिसके। अब रविका जम्मै मन्त्री हट्दैछन्, तपाईँ के भन्नुहुन्छ? अब त बालेनको क्याबिनेट हो, को को अट्दैछन्? सोभिता गौतमलाई पनि अब उनले टोलरेन्ट गर्दैनन्, महान्यायाधिवक्ता फेर्ने अन्तिम तयारीमा छन् उनी। रविको विङ्स नै उनी धाराशाही बनाउँदैछन्। रविको तर्फबाट गएको गौरी कुमारी यादवको पद धरापमा छ, सोभिताको।
ठिकै छ होइन, उहाँहरू बिचमा अब यो के भइरहेको छ, के खिचडी पाकिरहेको छ उहाँहरू जानुन् होइन। देशलाई फेरि अप्ठ्यारो अवस्थातिर नढकेलुन्। 5 वर्ष यो सरकार टिक्दैन भनेर कुलमान घिसिङले पनि बोल्न थाले, देशमा कु भइसक्यो भनेर यादवजी पनि, उपेन्द्र यादवजी पनि बोलिरहनु भएको छ होइन। अब के भएको अलिक बुझ्न सकेन। अब बिस्तारै पानी सङ्लिएपछि आउला।
अनि अब मलाई अलिकति भन्न दिन्न सर, एउटा कुरा भन्न दिन्न। स्वर्णिमजीले सकुनी पासा कहाँ फ्याँक्नुभयो भने सायद स्वर्णिमको अर्थमन्त्री पद धरापमा पर्दैन थियो, एउटै कारणले पर्यो। त्यो भनेको के भने स्वर्णिम नयाँ मनमोहन सिंह बन्ने बाटो खोज्न थाले। बढी बाटो भएपछि बाँदरको कुन्नी के जाति हुन्छ भन्थ्यो, त्यस्तै भयो उनलाई। अब यहाँ मनमोहन सिंहको बाटो भने एउटा टेक्नोक्रेटिक व्यक्ति प्रधानमन्त्री बने नि त, उनलाई राम्रोसँग के थाहा छ भने अहिले बालेनको पद
अर्थमन्त्री हुँदै प्रधानमन्त्री बने नि त मनमोहन सिंह पनि।
उनी चाहिँ सोनियाको चाकडी गरेर बने, यिनी चाहिँ नयाँ बाटो अप्नाउँदैछन्, रविको चाकडी गरेर बन्ने क्रममा छन्। उनलाई मजाले थाहा छ कमसेकम रविका सम्पूर्ण मुद्दाहरू क्लियर रूपमा टुङ्गिन 1 वर्ष लाग्छ अथवा 6 महिना लाग्छ। अहिले रविले तत्काल बालेनलाई फायर गर्ने वा पार्टी सभापतिको नीतिगत निर्देशन नमानेको अभियोगमा फिर्ता बोलाउने अवस्थामा प्रधानमन्त्री त एउटा दिनु पर्यो राष्ट्रपालले, को हुन्छ? दोस्रो वरीयताको को हो? यिनै हुन्। म हुन्छु प्रधानमन्त्री, रवि पनि हुँदैनन्, बालेन पनि हुँदैनन्। त्यो बेलामा मेरो तालुमा आलु फल्छ, फेरि अमेरिकन शक्ति केन्द्रले मलाई नि मनपर्छ, डिप स्टेटको इसारा अनुसार काम गरेको छु, वर्ल्ड ब्याङ्कको निर्देशन, एडिबीको निर्देशन अनुसार अगाडि बढाएको छु, चाइनालाई चिडाएको छु भन्ने उनीहरूलाई लागेको छ। नम्बर 1। नम्बर 2, यो दुईटाको झगडामा पार्टी सभापति पनि म हुन सक्छु भन्ने उनीलाई छ। त्यसकारण चरम महत्त्वाकांक्षी यो सङ्कट रवि वा बालेनको कारण आएको होइन। रविलाई यिनले सोडा हानेको हानै छन्, उक्साएको उक्साइ छन्। यो बालेनको सूचना संयन्त्रले के भन्यो भने यो वास्तवमा बालेनलाई जानकारी नदिइकन पार्टी सभापतिको नीतिगत निर्देशन नमानेमा संसदीय दलको नेताबाट फिर्ता बोलाउने, प्रधानमन्त्रीबाट फिर्ता बोलाउने विशेष अधिकार सभापतिलाई छ भन्ने प्रावधान राख्न लगाउने खोराफाती भनेको स्वर्णिम हो। र स्वर्णिम वाग्ले चाहिँ रविलाई पनि सङ्कटमा पारेर, रविलाई पनि थाङ्नामा सुताएर, बालेनलाई पनि हेरेको हेरै गराएर प्रधानमन्त्री हुन चाहन्छन् भन्ने सूचना पाएपछि स्वर्णिमसँग सबभन्दा बढी रिसाए कुमार बेन र यो तपाईँको के अरे बालेन। र अहिले भोपदेवलाई पम्प हान्ने पनि, हावा भर्ने पनि यिनै स्वर्णिम हुन्। सबभन्दा बढी खोराफाती दिमाग यिनले लगाउँछन् र यी गुप्त रूपमा गगन थापाको आदेश कार्यान्वयन गर्छन् भन्ने बालेन र रविले बुझ्न बाँकी छ, बालेनले बुझे। अब अर्को के देखियो भने यिनले करको दर हेरफेर गरेर गरिब मारा बजेट ल्याएर अनि त्यसपछि बिवाइडी गाडी काण्ड घटाएर आदि इत्यादि गरेर बालेन झोकिया होइन, बालेनको इन्द्रासन ताक्न खोजेको अभियोगमा यिनलाई बर्खास्त गर्दैछन् बेइज्जतीपूर्ण तरिकाले। उनको अल्गोरिजम तयार छ स्वर्णिमलाई कति बदनाम गर्ने भनेर। हेर्नु होला, स्वर्णिमलाई कहीँको रहन दिँदैनन् यिनीहरूले। नम्बर 1। नम्बर 2, तपाईँको यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने बालेन रास्वपामा प्रवेश गरेर प्रधानमन्त्री भएको भन्दा पनि बालेनले रास्वपालाई प्रयोग गरे, बालेनले चिन्ह प्रयोग गरे घन्टी, र यो बालेनको सरकार हो। यिनी एकनाथ ढकाल वा पद्मरत्न जस्तै हुन्, चुनाव चिन्ह लिने, त्यो पार्टीको मेम्बर नबन्ने र अन्ततगत्वा रास्वपा झुकेर लत्रिएर यिनको पावरको अगाडि, डिप स्टेटको अगाडि नतमस्तक भएर रविको पार्टी रास्वपा उनको मन्त्रीमण्डलमा जाहिर खान गयो। यदि त्यो हुँदैन थियो भने अहिले त भागभन्डाको आधारमा अथवा यो जति पनि पदहरू छ सबै बालेनले एकाधिकार गरेका छन् नि त, रविको त केही पनि चल्दैन। त्यो भएको हुनाले रविका मान्छे कोही काहीँ छ भने सबैलाई निकाल्दैछन्। अब फाइट टु फिनिसमा गयो। हिजोको त्यो रिसोर्टको घटनाले पनि के देखायो भने अब रविले दिने नीतिगत निर्देशन के हुन्छ थाहा छ? यिनले अब कालापानी लिपुलेख लिम्पियाधुराको सवाल भयो वा देश, हाम्रो देशले भारतको सीमा मिचेको छैन, तुरन्त त्यो गल्ती स्वीकार गर्नुहोस्, क्षमा याचना गर्नुहोस् भन्दैनन् रविले। सुकुम्बासी बस्तीमा डोजर चलाउनु गल्ती थियो भनेर माफी माग्नुहोस् भन्दैनन्। यिनले भन्ने भनेको चाहिँ केही मन्त्रीहरूको नाम पठाउँछन् यिनीहरूले, बालेनका मान्छे नै हटाउन खोज्छन् त्यसपछि, र जसरी पनि स्वर्णिम वाग्लेलाई अर्थमन्त्रीमा टिकाउनु भन्छन्, जुन कुरो मान्दैनन्। अनि नमानेपछि कन्फ्लिक्ट हुन्छ, कन्फ्लिक्ट भएपछि विवाद हुन्छ। अब यसै त सुकुम्बासीको समस्या छ, अर्कोतिर यिनीहरूको बिचको जुन सङ्कट छ, झगडा छ, त्यसको कारण पदीय भागभन्डा हो। अब विदेशीहरूले पनि खेलिरह होलान्, उता रविले लौ न जसरी पनि आन्दोलन चर्काइदिनु पर्यो भनेर गिरिजा बाबुले माओवादीलाई लौ चौकीहरू हानिदिनु पर्यो, राजालाई सङ्कट पार्नु पर्यो, हामी मिल्नु पर्यो भने जस्तै राजनीति भनेर त यति निर्दयी हुँदो रहेछ नि होइन। रामशरण महतको हत्या गर्न नुवाकोटे काङ्ग्रेसकै नेताले माओवादीलाई सुपारी दिएका थिए अरे के, धन्न ती नेता विदेश गएर बाँचेछन् त्यतिखेर, आयु लामो रहेछ, अहिले बिचरा अल्जाइमरमा छन्। त्यसै गरी पार्टीभित्र त आफ्नो दाजुभाइ सकाएर आएको इतिहास छ नि त। राणा शासनमा जङ्गबहादुरले कसरी कत्लेआम गरेका थिए, अहिले रक्तपातविहीन कोत पर्दछ र दुर्गा प्रसाईहरूलाई गुहार मागिरहेछन् आन्दोलन गरिदिनु पर्यो भनेर रवि लामिछाने ग्रुपले। तपाईँहरूले आन्दोलन चर्काइदिनु हो भने हामीलाई सजिलो हुन्छ भनेर।
होइन, तपाईँ अलि पोइन्टमा आउनुभयो जस्तो लाग्यो क्या। एकातर्फ तपाईँको राजावादीहरूलाई उचालिरहेको जस्तो देख्छु म होइन। अस्तिसम्म राजावादीहरू बालेनलाई भक्कु मार गाली गर्न थालेका थिए, अहिले त बालेनले राजा ल्याउने कन्फर्म भयो भन्दै हस्ताक्षर अभियान सुरुवात गरेका छन् एक थरीले होइन। यो चाहिँ कतै न कतै रास्वपाभित्रको आन्तरिक द्वन्द्वको परिणाम हो जस्तो लाग्छ मलाई, किनभने त्यति बेला केपी ओली र प्रचण्डको झगडा पर्दा पनि एक तब्काहरू चाहिँ राजावादीहरू खुब उफ्रेर देशव्यापी मोटरसाइकल आन्दोलन गरेका थिए।
तर हुन चाहिँ रवि पनि राजावादी होइन, बालेन पनि होइन।
होइन, त्यो त प्रयोग
अहिले बालेन तन्त्र आइसक्यो, किन राजतन्त्र चाहियो बालेनलाई?
होइन, सत्तामा बसेकाहरूले अपोजिसनलाई तर्साउनको लागि अथवा सत्ताभित्रकै अपोजिसनलाई तर्साउनको लागि हतियार प्रयोग गरेको हो कि भन्ने लाग्छ।
हतियार प्रयोग गर्नु।
वेल, उनीहरूको सत्ता 20औं वर्ष टिकोस्, 25औं वर्ष टिकोस्, शुभकामना छ होइन, बालेन शासन आओस्। एउटा कुरा चाहिँ यहाँ के जोड्न मन लाग्यो भने नि सर, यिनीहरूको सत्ता सङ्घर्ष भन्दा पनि असार 1 गतेको घटना सेतो पार्टीले जुन लेख्यो, तपाईँले पढ्नुभयो कि भएन, मैले सेयर पनि गरेको थिएँ। तिमीहरूले अहिले मुद्दा चलाउनु भए चलाओ, नत्र भए शिवपुरीको बास होला भनेर प्रधानमन्त्रीका प्रमुख सल्लाहकारले तर्साए प्रमुख आयुक्त प्रेम राईलाई। भनेपछि देशमा अझै पनि सङ्कटकाल रहेछ सर। पहिला पहिला सङ्कटकालमा यसै भन्थेन होइन,
होइन, सङ्कटकालमा पनि यत्तिको कठोर शब्द प्रयोग हुँदैन थियो। संवैधानिक
शिवपुरीको बास होला तपाईँहरूको भने पछाडि त होइन, यो त सङ्कटकालकै झल्को आयो
होइन, यो भने त थ्रेट गरे हो। राज्यका संवैधानिक अङ्गहरू हाम्रो इसारामा नाच्नुपर्छ, हामीले भने मान्नुपर्छ, होइन भने ठेगान लगाइदिन्छौँ, भगाउँछौँ, लखट्छौँ, सिद्ध्याउँछौँ भने हो यो।
होइन। शिवपुरीमा लैजान्छौँ भने चाहिँ के हो, सेना प्रयोग गरेर तिमीहरूलाई सेनाको
शिवपुरीमा लगेर गाडिदिन्छौँ भने
ब्यारेकमा लगेर राख्छौँ भने होइन।
त्यही हो।
आज हेरेर नै आएँ मैले शिवपुरीतिर गएर होइन।
ए
अनि यो त भन्न मिल्छ र सर, प्रधानमन्त्रीले अथवा प्रधानमन्त्रीको सल्लाहकारले यो कुरा भन्न मिल्छ र?
होइन, अहिले तपाईँले अहिले लोकतन्त्र होइन नि, बालेन तन्त्र छ। बालेन तन्त्रमा त मिल्ला नि त, यो त बालेन तन्त्र हो। यहाँ डेमोक्रेसी छ भनेर तपाईँले सोच्नुहुन्न, यो त लिमिटेड डेमोक्रेसी हो।
यस्तो हो कि सर, हामीलाई यो कुरा सामान्य लाग्ला, म त देशका नेपालका बुद्धिजीवीहरू पनि कसैले यो कुरा उठाएको लागेन। यो कुरा गम्भीर हो क्या। कि त देशमा अघोषित कु छ भन्न पर्यो, देशमा सैनिक शासन छ भन्नु पर्यो, होइन भने प्रधानमन्त्रीका सल्लाहकारहरूले माफी माग्नु पर्यो नि।
अब उनीहरूको हात जगन्नाथ। या त तपाईँको सैनिकको छायाभित्र राज्य सञ्चालन गर्ने हामी पावरफुल मान्छे हो, हामीलाई कसैले छुन सक्दैन भन्ने हिसाबले अघोषित सैनिक शासनको शासकको रूपमा बालेन शाहजी अगाडि आएको हो। यो सिधा कुरा छ।
अनि
सिकेलालले पनि तपाईँको भद्रकालीले चलाइरहेछ भनेका छन्, धेरै कुराहरू छ यहाँ।
ल ठिकै छ, अब तपाईँ पनि यसमा धेरै बोल्न चाहनु भएन होइन। अब यो जापानी रक्सी चाहिँ के रहेछ सर? यो जापानी रक्सीको कुरो त बवाल आयो होइन, जापानिज रक्सी कडा हुँदो रहेछ के भनेर आइरहेछ।
ए
मेरो गाउँको सांसद होइन, अब मेरो क्षेत्र नम्बर 2 भक्तपुरको सांसदले के लेख्नु भएको छ भने, जापानमा रक्सी सस्तो पर्छ तर जापानीहरू जति पिए पनि अनुशासित हुन्छन्, तर नेपालीको मुखमा सस्तो रक्सी परेपछि सस्तो बोलिहाल्नु पर्ने कस्तो भनेर लेख्नुभएछ राजीव खत्रीज्यूले होइन। अब यो कसलाई भने होला भनेर यसो खोज्दै गएको, यो त जापानी रक्सी काण्ड भनेको चाहिँ ज्ञानबहादुर साई भन्ने हाम्रो मान्यज्यूसँग चाहिँ जोडिया रहेछ। अनि हाम्रो ज्ञानेन्द्र साई मान्यज्यूले चाहिँ के लेख्नु भएछ भने, जापानको रक्सी पनि कडा रहेछ, वर्षौँदेखि मनमा लुकाउन खोजेका केही सत्य कुरा पनि मुखबाट फुत्त निस्किएछन्, जति लुकाउन खोजे पनि सत्य त लुक्दो रहेनछ, सहकारी ठगलाई ठग नै भनिएछ, गजेडी ग्याङलाई गजेडी ग्याङ नै भनिएछ, खराने ग्याङलाई खराने ग्याङ नै भनिएछ, टिओबी ग्याङलाई टिओबी ग्याङ नै भनिएछ, नोट खाँदै नखाएको रक्सी पनि लागेछ। ल विश्वभरिका बेरोजगार केटा हो, आज तिमीहरूको डलर टन्नै झर्छ, जति रोस्ट गर्न मन छ गर, जति स्ट्याटस लेख्न मन छ लेख, आज त कन्टेन्टको कमी छैन, पैसा पनि राम्रै राम्रै कमाइ हुन्छ, नेपाल जाने भाडा पनि मलाई जुटाइदेऊ है केटा हो भनेर उहाँले लेख्नुभएछ। यो काण्ड चाहिँ के रहेछ अहिले? यो रास्वपा भर्सेस ज्ञानबहादुर शाही काण्ड चाहिँ के हो सर? मैले बुझ्दै बुझिनँ क्या, यो कहाँबाट सुरु भयो, यसको अलिकति कथा कहानी सुनाइदिनु न मलाई।
अब यो कथा पछिल्लो चरणको कथा चाहिँ तपाईँ अलि व्यस्त हुनुभयो होला, अपडेट गर्नु भएन।
म हस्पिटलमा व्यस्त थिएँ, आज पनि दिनभरि हस्पिटलमै व्यस्त भएँ होइन, हिजो पनि।
हो, यसमा म वाकिफ छु, वेल अन्डरस्टुड छु। यो चाहिँ उहाँले सदनमा गृहमन्त्री सुदन गुरुङजीसँग नोकझोक गरेपछिको परिणाम हो यो। उहाँले नोकझोक गर्नु हो रासोपाका मान्छे। अहिले त सबभन्दा कडा अल्गोरिजम चाहिँ सुदनको रहेछ। बालेनजी भन्दा पनि तपाईँले सुदनजीलाई अलिकति पनि छिचेका केही गर्नु हो भने लाखौँ अरिङ्गालहरू एकसाथ झम्टिँदा रहेछन्। अब उहाँले त्यही भुल गरिदिनु भयो।
एउटा नोट यहाँ गरौँ ल। त्यो सदनमा बोलेको चाहिँ मलाई हेक्का छ क्या, र उहाँले बोलेको मलाई मन पनि परेको थियो। उहाँले के बोल्नु भएको थियो भने हिजो सिंहदरबार भन्दा ज्यान प्यारो भन्नेहरू आज ज्यान भन्दा नियम प्यारो भनिरहेका छन् भनेर गणेश नेपालीको आत्मदाह प्रकरणमा उहाँले बोल्नु भएको थियो। मलाई त्यो शब्दले छोएको पनि थियो, राम्रो राम्रो बोल्नु भएको थियो होइन,
होइन, ठिक छ। कहिलेकाहीँ बिग्रेको घडीले पनि दुईचोटि सही समय दिन्छ।
सही समय दिन्छ होइन,
औँसी पूर्णिमामा राम्रै बोल्नुहुन्छ उहाँले।
किनभने हिजो सिंहदरबार त हामी हजारवटा बनाइन्छौँ भन्ने यिनै व्यक्तिहरू हुन्। आज चाहिँ तपाईँको गणेश नेपालीको ज्यानभन्दा पनि नियम प्यारो भनेर मिडिया हाउसको गेटमा लगेर, सुन्न मिडिया यति मलाई यति भन्दैन, मिडिया हाउसको गेटमा लगेर गाडी पार्क गर्ने पनि यिनीहरू नै हुन्।
तर कुरा के छ भने यस
त्यसकारण कथनी र करनी फरक हुनु हुँदैन। त्यसमा ज्ञानबहादुर शाहीले राखेको तर्क मलाई तर्कपूर्ण लागेको थियो। तर समयको नियम पनि कस्तो खतरनाक हुँदो रहेछ भने हिजो तिनै पपुलिजमको आडमा, तिनै पपुलिस्ट होइन आफ्ना समर्थकहरूको आडमा हामीलाई कसरी रोस्ट गर्थे ज्ञानबहादुर शाही, हाम्रा नाङ्गा फोटोहरू चाहिँ कसरी चाहिँ आफ्ना समर्थकहरूलाई सेयर गर्न लगाउँथे, आज त्यही कुरा चाहिँ उनीमाथि पर्दै रहेछ है, जापानिज रक्सीकाण्ड।
हो। अब यो दुई आसुरी प्रवृत्तिको बिचको यो लडाइँ हो। दुईटा कठोर अमानवीय अराजनीतिक शक्तिको यो गाँड कोराकोर भुँडी फोराफोर बुल फाइट साँडे जुदाइमा हक्वा गर्दै अगाडि बढ्दा रासोपाको साँडे अलि तगडै छ, यिनको शिर जुरानी सिङ जुरानी भाँच्देला जस्तो छ। यो अलिकति यिनको भिडियो हेरौँ उहाँको, त्यसपछि यो उहाँले हिजो लाइभमा बोलेको, त्यसपछि हामी बाँकी इतिहासदेखि वर्तमानसम्म खोतौँला। यसलाई यो हेरिदिउँ पहिला उहाँको अभिव्यक्ति।
गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू, तिमी खराने ग्याङहरूलाई, टिओबी ग्याङहरूलाई, तिमीहरूलाई स्पष्ट मैले संसदमा जवाफ मागेको छु। दिन सक्ने हिम्मत, ल्याकत, ताकत यदि तिमीहरूको छ, हैसियत छ भने तिम्रा मालिकलाई संसदमा उभिएर दे भन छ भने है। तिमीहरूलाई नै पत्ता साफ खेलाएर जुम्लामा चुनाव जिताएर आएको हामी। तिम्रा बाउहरूले तपाईँको सहकारी ठगे, के गर्छौ तिमीहरू? तिम्रा बाउहरूले सिंहदरबार जलाए, के गर्छौ तिमीहरू? छ हिम्मत तिम्रा बाउहरूको दिन? ल आऊ भन, संसदमा उभिएर देऊ भन जवाफ, म सुन्न तयार छु। ल
यो एउटा छ। अनि अर्को चाहिँ उहाँलाई असाध्यै पीडा भएको विषय चाहिँ अर्को रहेछ सर, अलिकति म तपाईँलाई सुनाइदिन्छु। यो उहाँको पीडाको प्रकटीकरण अर्को हुन्छ, अर्को ठाउँमा पोखिएको छ, यो सुनिदिनु होला। यो लाइभमै बोलेको
आयो अर्को हेर, आयो अर्को हेर, यो एसएलसी फेल भन्दैछ। म एक क्लास पढेको छैन, के गर्छस्? जनताले जिताएर पठायो त वडा अध्यक्ष जितेर आइज न। चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हामी पढ्या हो।
सुन्नु। अब यस्तो उहाँ चाहिँ कस्तो रहेछ भने
तिम्रा बाउहरूले तपाईँको सहकारी ठगे, के गर्छौ तिमीहरू?
उहाँको चाहिँ अब जोसँग नि झगडा गर्ने, उहाँलाई आवेश भएपछि उहाँले आफ्नो स्तर गुमाउनु हुँदो रहेछ।
तिम्रा बाउहरूले
मानौ उहाँ त्यो अल्पशिक्षित अज्ञानी व्यक्ति हो जो अरबको 44 डिग्री सेन्टिग्रेडमा दिनभरि श्रम गरेर दिमाग तातेर बेलुका आएर झोकिरहनु भएको छ। उहाँले त अब यहाँ त यति मात्रै छैन नि सर, यो वार त बहुआयामिक भइदियो। उहाँले त विदेशमा बस्ने सबै नेपालीहरूलाई, प्राय नेपालीहरूलाई तिमीहरूको बुद्धि छैन, तिमीहरू खत्तम हौ, तिमीहरू भ्रष्ट हौ, तिमीहरू टिओबीवाला गजडी हौ भनेर बोल्नु भएको छ उहाँले। यो उहाँलाई भयङ्कर महँगो पर्ने हो। उहाँको फुल 1.5 घन्टाको छ भिडियो, मसँग छ, मैले अद्योपान्त हेरेँ, त्यसका 1.5 घन्टा लामो लाइभ छ।
1.5 घन्टाको।
अनि उहाँलाई चाहिँ त्यहाँ तल अब बाँकी राख्दैन नि, न्युटनको third law of motion, every action has equal but opposite reaction, प्रतिक्रियाको विपरीत समानान्तर प्रतिक्रिया हुन्छ। अब मलाई के लाग्यो भनिदिउँ,
अनि यो मान्छेका समर्थक पनि थिए त, कहाँ गयो त?
सुन्नु न, समर्थक त डिफेन्सिभ भयो नि, कहाँ गयो गयो। अब यो मलाई के लाग्यो भने त्यो तपाईँले अस्ति देखेको संसदमा दौरा सुरुवालसहित चट्ट मिलाएर बोल्ने, लिफापोती गरेर बोल्ने, रन्दा लगाएर बोल्ने, स्क्रिप्टेड कुरा बोल्ने ज्ञानेन्द्र शाही भन्दा पनि यो ज्ञानेन्द्र शाही चाहिँ असली रहेछन्।
ए, ओरिजिनल चाहिँ यो
ओरिजिनल ज्ञानेन्द्र शाही यहाँ देखियो लाइभमा। ज्ञानेन्द्र शाहीको, किनभने उनले त्यो लेखे पनि अहिले मनका सबै कुरा उतारिदिए, भडास उतारिदिए भनेर लेखेका छन् नि, कुण्ठा पीडा जम्मै उतारी। यो उनको वर्षौँदेखि थिग्रिएको अतृप्त चाहना, इच्छा, रिस, आवेग जम्मैको प्रकटीकरण एकमुष्ट ब्लास्टको रूपमा भयो। यहाँनिर के छ भने एउटा सानो उदाहरण दिन्छु। समाजमा अत्यन्तै नेगेटिभ एटिच्युड भएको व्यक्तिले कुनै केटीलाई असाध्यै मन परायो मान्नुहोस्, त्यो केटी उसले प्रेमिका बनाउन चाह्यो या बिहा गर्न चाह्यो, त्यसमा असफल भयो भने उसले के गर्छ? ऊ एकदमै दुस्साहसी र एकदम घटिया छ भने, ऊ असाध्यै क्रूर छ भने हत्या पनि गर्न सक्ने भयो, साङ्घातिक आक्रमण पनि गर्न सक्ने भयो, एसिड पनि फ्याँक्न सक्ने भयो। त्यस्तै मन पराएकै केटीलाई एसिड फ्याँक्या हो नि त सबै, काजल खातुनहरूको उदाहरण त्यही त हो। अब यदि त्यो केटीलाई उसले केही गर्न सक्दैन भौतिक रूपमा भने जिन्दगीभरि त्यो केटीको चरित्र इज्जतमाथि धावा बोलेर कुरा काटेर बस्छ। ज्ञानेन्द्र शाहीजीको सबभन्दा मन परेको चोइसको पार्टी रहेछ रास्वपा। हेर्नुहोस् है, हो नि, हो।
हो र भने ए अँ
पहिला अब मैले पाएको सूचना झुटो होइन भने गगन थापाजीसँग पनि वार्तामा जानुभएको थियो अरे उहाँ। अब राजनीतिमा उत्रिन्छु, यो अभियन्ता बनेर अब मेरो हुक्का पानी नचल्ने भयो भनेपछि ऊ त्यहाँ गएको, तपाईँ नेविसङको यसो कमिटीमा बसेर काम गर्नुहोस् भनेपछि अब महत्त्वकाङ्क्षी ज्ञानेन्द्र शाहीलाई मन परेन, उनी त्यहाँबाट ब्याक भए। एमालेमा पनि ठुलै स्थान बनाउन सक्छु कि भन्ने सोच थियो, त्यो पनि भएन। अनि उनले ढिलो गर्नु नहुने भयो, रविजीले पार्टी खोलिसकेका थिएन। त्यसकारण ज्वाला सङ्ग्रौला अनि हाम्रो पूर्व डिएसपी कृष्णप्रसाद पन्थी सहित उहाँहरू अनि त्यसपछि अहिले त्यो रास्वपाको उहाँ केन्द्रीय समितिमा आउनु भएन क्यारे, यो अभियन्ता भनेर आउनुहुन्थ्यो नि चितवनतिरको जिता बराल, उहाँहरू राप्रपा छिर्नुभयो। याद गर्नु तेरिका ज्वाला सङ्ग्रौला, जिता बराल अनि को
हो र भने मान्ने हुनुहुन्छ फेरि बानानीको मुद्दा लाग्ला हाम्रो ज्वाला सङ्ग्रौलाजी त
के मानहानीको मुद्दा लाग्नु बहिनी हो, यो त भएको कुरो नि।
है।
गएर गुगल सर्च गर्नु न, राजेन्द्र लिङ्गदेनको पार्टीको सदस्य हुनुभयो हो नि, कैयौँ महिना हुनुभयो त्यहाँ। उहाँहरू ब्याक हुनुको पछाडि ज्ञानेन्द्र शाहीजी नै हो भनेर उहाँहरूले बताउनुहुन्थ्यो मलाई, अपमान गरिदिने, स्टेजमा बोल्न नदिने आदि इत्यादि। फेरि अब ज्वालाजीको खोजी चाहिँ फेरि रविजीको पार्टीमा थियो, उहाँको खोजी त्यहाँ टुङ्गियो। जब रविजीले पार्टी खोल्नुभयो त्यसपछि ज्वालाजी त्यहाँबाट ब्याक हुनुभयो। अब ब्याक हुन चाहेको कसले? ज्ञानेन्द्र शाहीजीले पनि हो। अब भयो के भने अब रविजीको निष्कर्ष रह्यो अरे कैयौँ चरणको वार्तापछि ज्ञानेन्द्रजी
हाम्रो सुनिल केसी पनि त्यही लटमा गएर ब्याक हुनुभयो है, अहिले मान्ने हुनुहुन्छ
हो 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 सुनिल केसी जानुभयो, गएको गई गर्नुभयो, अब पछि ब्याक हुनुभयो उहाँ चाहिँ पछि अस्ति भर्खर, जहाँ ज्ञानेन्द्र शाही पनि कमब्याक गर्न चाहन्थे नभएको हो।
अस्ति भर्खर।
फेरि ज्ञानेन्द्र शाहीजीलाई चाहिँ यो के रहेछ कुनै, रवि लामिछानेले के इम्प्रेसन पाल्नुभयो, बालेनले के इम्प्रेसन पाल्नुभयो, रविबाट काम नचल्ने भएपछि बालेनजीलाई पनि उहाँले फलो गर्नुभयो, बालेनजीबाट पनि पार आएन, बालेन गुटबाट भने पनि उहाँ छिर्न खोज्नु भएको थियो अरे।
ए
अब भयो के भने जब रास्वपाको स्थापना भयो, तपाईँलाई के ढाँटौँ, मसँग रविजीले दुई चरण कुराकानी गर्नुभयो। मसँग भएको कुराकानी के थियो भने उहाँको नाम लिनुभएको थियो, अब उहाँ आउन खोज्नुभयो, असाध्यै महत्त्वकाङ्क्षी मान्छे, राजनीतिक खोबी र क्षमता छैन, पद ठुलो टाक्ने, त्यसकारण उहाँलाई त्यही राप्रपामा ठिक छ भन्ने मैले भन्नुहुन्थ्यो है रविजीले मसँग भनेको कुरो। मलाई चाहिँ उहाँले के भन्नुभयो भने तपाईँ पार्टीको पदाधिकारी बस्नु पर्यो, हामी पार्टी बनाउँदैछौँ, तपाईँको कलम राम्रो चल्छ, तपाईँले विधानहरू लेख्नु पर्यो भन्नुभयो। मलाई भएको कुरा आज म भन्दैछु। मैले के भने भने म चाहे एमालेमा जेसुकै हुँ, म पार्टीमा छु, त्यसकारण म तपाईँलाई साथ दिन सक्दिनँ, सरी भने। ल रविजीले यो इन्टरभ्यू हेर्नु हो भने यो मेरो त पारिवारिक आमाको मामाको छोरा हो, सम्बन्ध पनि छ, म यो टकटकिएकै हो। यो पटक पनि मलाई टिकट दिन सक्थे उनीहरूले, मलाई भनेका पनि थिए, तर अब म कम्युनिस्टै छु, कम्युनिस्टै रहन्छु भनेर मैले प्रतिबद्धता गरेँ। तपाईँले पनि मलाई अलिअलि केही सुझाव दिनुभएको थियो जुन यहाँ नभनौँ होइन। अब यहाँ ज्ञानेन्द्र शाहीजीले पहिलो प्रयत्न उहाँको असफल भयो। उहाँ सुरुको लटमा संस्थापक केन्द्रीय सदस्य हुने सौभाग्य प्राप्त गर्नु भएन उहाँले। पहिलो लटमै उहाँ रास्वपा स्थापित हुँदै केन्द्रीय प्रवक्ता बन्न चाहनुहुन्थ्यो, त्यो उहाँको मिसन असफल भयो। अब दोस्रो चोटि चाहिँ अचुक प्रहार गर्दै हुनुहुन्थ्यो। रविजीसँग दुई चरण छलफल भयो। एउटा कुरा ख्याल राख्नु भएको छ, बालेनले कैयौँ व्यक्तिहरूसँग छलफल गरे त्यो रास्वपामा प्रवेश गर्नु अगाडि। त्यो छलफलमा ज्ञानेन्द्र शाहीजी हुनुहुन्थ्यो, ऋषि धमला पनि पुगेका थिए पुग्न चाहिँ होइन। त्यहाँ चाहिँ ज्ञानेन्द्र शाही स्पष्ट रूपमा र उनले बालेनलाई अब रविको पार्टीमा जाउँ, हामी नयाँ तरिकाले जाउँ भनेर भने हो। यो कुरा बाहिर ओपन सेक्रेट जस्तो छ। र एउटा मैले ठ्याक्कै बिर्सेँ, यो चुनावको टिकट बाँड्नुभन्दा केही समयको अगाडिको कुरा, अब ज्ञानेन्द्र शाही रास्वपामा प्रवेश गर्दै भन्ने चाहिँ धेरै अनलाइन न्युज पोर्टलमै न्युज आयो, सबैतिर आयो। त्यसको उहाँले खण्डन गर्नु भएन। भएको के रहेछ भने उहाँले चाहिँ काठमाडौँको कुनै सिट ताक्नु भएको रहेछ। उहाँलाई जुम्लामा गएर जित्छु भन्ने आत्मविश्वास थिएन, अनि त्यसमा विनिता कठायतको पनि दाबी थियो र उहाँले पाउनु भएन। त्यो सिट भनेको चाहिँ अहिले सुनिल केसीले जहाँ जित्नु भएको छ नि, आइदर त्यो अर तपाईँको उहाँले चाहिँ भक्तपुर दिए पनि हुन्छ भन्नुभएको रहेछ। दुवै काहीँ मानेन, रास्वपाले उहाँलाई भित्राउन चाहेन। पटक पटक कोसिस गर्नुभयो, बालेनसँग कुरा गर्नुभयो, त्यो पनि असफल भएपछि उहाँको झोक त्यत्तिकै भयो। अब संयोगले भाग्यले साथ दियो, जितेर आएपछि उहाँको घमण्ड बढ्यो। अब त्यसपछि पनि यहाँ सिलसिला रोकिँदैन। तपाईँलाई मैले भनिहालेँ, जनआस्थामा न्युजै निस्केको थियो, सुशीला कार्कीको क्याबिनेट बन्दा दिनौँ सिंहदरबार जाने, मन्त्री हुन खोज्ने, राप्रपा छोड्छु भन्ने काम त उहाँले गरिरहनु भएको थियो। त्यहाँ पनि उहाँलाई ढोका बन्द भयो। उहाँको जीवनको चाहना भनेकै म जसरी पनि मन्त्री हुन्छु, मन्त्री भएपछि प्रधानमन्त्री पनि म बन्छु भन्ने के के रहेछ उहाँको, होइन।
ए अँ
अब अहिले के भयो, अस्तिसम्म लिङ्गदेनलाई धोका दिनु हुँदैन, उहाँले चुनाव हारे पनि उहाँको म्यानेजमेन्ट राम्रो छ भन्नुहुन्थ्यो, अहिले त अध्यक्ष ताक्न थाल्नुभयो। अब लिङ्गदेनले त्यो यति कन्जर्भेटिभ पार्टी हो कि ए हाम्रो डेरामा बास दिएको यसलाई हाम्रै इन्द्रासन ताक्छ भनेर उहाँलाई कुन दिन साधारण सदस्य नरहने गरी लिङ्गदेनले निकाल्छन् थाहा छैन। अहिले खुसबु ओलीलाई उनको काउन्टरमा अगाडि बढाए, उनी बढी आगबबला भएको चाहिँ बालेन शाहसँग 1-2 के अरे वार्ता गर्न जाँदा ज्ञानेन्द्र शाहीलाई लिएर गएनन् उनले। अस्ति जो वार्ता गर्न गए नि त्यसबाट आगो भएका उनी नि। र अर्को कुरो के भने यिनले पछिल्लो समय एटेम्प्ट गरेको भने चाहिँ एउटा मन्त्री खानको लागि थियो। बालेन शाहसँग इन्डिभिजुअल कुरा गरे, अझ कतिसम्म भयो भने महावीर पुन जस्तै उनी पनि राप्रपा छोडेको विज्ञप्ति दिएर स्वतन्त्र सांसदको हिसाबले वा रासपै प्रवेश गरेर पनि मन्त्री खान खोजेको भन्ने कुरा चाहिँ मलाई रासपाकै मान्छेले भनिरहेको थिए। पटक पटक कोसिस गरे, पछिल्लो समय त अब बालेनले भेट दिन छोडे। कुमार बेनलाई उहाँ मन नपर्ने रहेछ, कुमार बेनलाई मन नपरेपछि सिद्धिएन। विष्णु रिमाललाई मन नपरे पात्रले ओलीको क्याबिनेटमा ठाउँै पाउँदैन थियो पहिला, अहिले कुमार बेन भने त्योभन्दा पनि कडा। अब उहाँको सबै ढोका बन्द भयो, रविले उहाँलाई देख्नै नसक्ने। रविको चाहिँ आक्रोशको कारण के रहेछ भने, हुन त तपाईँलाई एउटा कुरा थाहा छ, रवि लामिछानेलाई भेट्न यिनी जेल पनि गए नि त्यो बेलामा, हो नि, नक्कु कारागार थुनिँदा गएको थिए।
हो र?
अनि त्यसपछि यिनले चाहिँ रवि लामिछानेलाई तथा नाम गाली गरेको भिडियो चाहिँ त्यतिखेर अब खानपिन बिग्रेर हो कि किन हो, गाली गरेर भिडियो रवि कहाँ पुऱ्याइदिए अरे के यिनका मित्र मण्डली ठानेका यिनले ती मान्छेपछि रासोपामा गए, त्यो रेकर्ड गरेर रविलाई पुऱ्याइदिएको हुनाले रवि अलवेज नेगेटिभ, रविको बारेमा उनको मन।
ए अँ
अनि रवि विरुद्ध त यिनी यो राप्रपाले आन्दोलन गर्दा छाती खोलेर मेरो सर्ट च्याच्छस् ओए रवि भनेर विज्ञप्ति उनले भाषणै गरेका थिए त। यो पनि तपाईँलाई थाहा छ, रवि बालेनसँग उनको सम्पूर्ण सम्बन्ध बिग्रिएपछि यसै छैन उसै छैन भनेर अब सुदन गुरुङलाई पनि एट्याक गरे उनले। अब हातमा टिओबीको ट्याटु खोप्ने, घन्टे ग्याङ खरानी ग्याङ भने। अब यहाँ भइदियो के भने उनी यति कठोर रूपमा प्रस्तुत भए, उनी आफ्नो असली औकातमा आएपछि अब यहाँ घन्टी बजाउने खरानीमा उफ्रिनेहरू पनि कम्ती कठोर छैनन्। अब मिन गुरुङ फिटमेन भन्ने मान्छे चाहिँ सुदन गुरुङको डाइहर्ड फ्यान, आफन्त पनि रहेछन् क्यारे टाढाको, कहिलेकाहीँ टिकटकमा मसँग छोडिन्छन्। तिनले चाहिँ अहिले पुरै उनको विरुद्ध म्याटरहरू राखेर कुदाएपछि चारैतिर भाइरल भयो। भाइरल भएपछि उनको व्यक्तिगत पारिवारिक कुरा, श्रीमतीका कुरा, अब शैक्षिक योग्यताका कुरा, उही डिलीराम खनालले उहिले भनेको यो +2 र एसएलसीको सो गर न, के को सिएको झाँसा दिन्छौ भनेको कुरा, यी सब भिडियोहरू, चाहे त्यो कालीमाटीमा जनआस्थामा आएको न्युज अनुसार 10 लाख रुपियाँको खाद्य सामग्री लिएर पे नगरेका कुरा, यी सब भिडियो, अङ्ग्रेजी बोल्न नजानेका कुरा, यहाँ उहाँ उनका जति पनि नेगेटिभ भिडियो छन् त्यो सबै। अझ उनले बडो स्मार्ट हिरो हुनको लागि तपाईँको च्यानलमा बोलेको थिएँ नि, म नासामा सेलेक्ट भएको थिएँ अग्नि 5 बनाउनको लागि, तर मैले त्यतिखेर नेपालको लागि म काम गर्छु, भारतको लागि बम बनाउँदिनँ भनेर गइनँ भने के, त्यो जम्मै भिडियो अहिले कुदिरहेछ भने तपाईँको कोही काटेर कोही तपाईँको भिडियो नै कुदाइरहेछन्। त्यसकारण भएको चाहिँ के हो भने रास्वपा बन्न चाहँदा पनि रास्वपा बन्न नपाएको कुण्ठा, शरीरले यी राप्रपा तर हुन चाहेको रास्वपा। अब यिनलाई पछिल्लो समय अत्यास के हो भने हेर्नुहोस् है, उनले आफ्नो राजनीतिक भविष्य अन्धकार देख्न थाले। अब राजा आउँछ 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 भन्थे, अब राजा आफै के हो के हो, अब यो रास्वपाले राजाको एजेन्डा खाइदियो भन्ने राजावादीमा निराशा छ, शीतलहर सुरु भएको छ। हिजो राजा राजा भन्ने आज जम्मै बालेन तन्त्रमा रवि तन्त्रमा गइसके, ढलान भइसके। त्यसकारण राजाको सम्भावना के हो के हो यिनीहरूलाई लाग्यो। दोस्रो रास्वपामा जाने जम्मै ढोका बन्द भयो। अब काङ्ग्रेस एमालेमा गएर राजनीति हुँदैन भनेपछि राप्रपा पुरै लिक्विडेसनमा गयो। राप्रपाले उनलाई अब अहिले सबभन्दा खुसी चाहिँ को छन्? लिङ्देन। यिनको लोकप्रियता कोल्याप्स भएपछि लिङ्देनलाई सजिलो भयो। एक त यी जति लोकप्रिय भए पनि कन्जर्भेटिभ पार्टीमा अर्को कन्जर्भेटिभ आउँछ, तर लिङ्देनको रिप्लेसमेन्ट यिनी हुन सक्दैनन्। त्यसकारण आफूभन्दा कमजोर देखेको, आफूभन्दा यिनीभन्दा कमजोर मान्छे क्याबिनेटमा आयो नि त, फेरि यिनीलाई बढी पीडा र कुण्ठा भएको चाहिँ त्यहाँ हो। त्यसकारण अब यिनी पनि इखालु छन्। त्यसकारण यो लडाइँ भनेको चाहिँ गाँड कोराको भुँडी फोराफोरको तहमा गयो। अब व्यक्तिगत कुराहरू आए के फाइट टु फिनिस हो, किनभने यिनको अब रास्वपाका उग्र कार्यकर्ताले गाडी कसरी चढ्यो, घरमा कसरी बस्यो, पारिवारिक जीवन के हो आदि इत्यादि, यिनी जसरी कठोर रूपमा साले मामु के अरे साले यहाँ उहाँ भन्दै आए नि, आफू सांसद भएको मर्यादा नि भोले नि यिनले, त्यसको प्राइस चाहिँ यिनले एकदमै ठुलो चुकाउनु पर्ला जस्तो देखियो।
फाइट टु फिनिस होला कि जस्तो ए
गाह्रो छ, गाह्रो छ। यिनले अरिङ्गालको गोलामा ढुङ्गा हानिहाले, अब अरिङ्गाल बिच्किहाले, अब छोड्नेवाला देखिँदैन। होइन, आलोचना त यार
धन्न रास्वपाका कार्यकर्ताले हामीलाई चाहिँ छोडिदिइरहेको छन् अहिलेसम्म है।
हो कहाँ तपाईँको होइन, हामीले त क्रिटिकल, हामीले त्यसरी असभ्य भाषामा बोलेका छैनौँ।
तर
फेरि हामी त सुरुदेखि नै एउटा स्पष्ट मतमा छौँ नि त। अब यिनले त के भने एट्याकै गरे नि त सिधै ती मान्छेहरू, ती त वास्तवमा त्यो सर्वसाधारण मान्छेहरू गाली गरेर हुन्छन् के सर। खुसबु ओलीले दुईजना पक्राउ गराइन्, अब यिनले पनि पक्राउ गराउँछु भनेका छन्।
त्यो खुसबुलाई फेरि ज्यान मार्ने धम्की दिने पनि त्यही रास्वपाका कार्यकर्ताले।
यिनलाई रास्वपा, जम्मै रास्वपा जति गाली गलौजको 90% हिस्सेदारी नै रास्वपालाई। अहिले गाली गलौजको क्षेत्रको Guinness Book of the World Record जम्मै उनीहरूको नाममा छ। गाली शिरोमणि ती छन्। र इन्ट्रेस्टिङ कुरा ज्ञानेन्द्र शाहीलाई चाहिँ के भएको रहेछ भने त्यहाँ खगेन्द्र सुनार पनि त्यही कार्यक्रममा गएर छन्। उनलाई भौतिक एट्याक गरेर रक्ताम्य भएर उनी चाहिँ त्यहाँको हस्पिटलमा भर्ना भएको भनेर चितवनको भिडियो कुदाइरहेको छन्। त्यो पहिलाको छ नि त्यो।
बुझेँ।
फेरि अचम्मको कुरो के भने त्यो भिडियोमा सामेल नाटकका पात्रहरू अहिले भटाभट के बोल्न थाले भने त्यो त सब स्क्रिप्टेड थियो, उनलाई हिरो बनाउन उनलाई खासै एट्याक पनि होइन, हामीले सेटिङ गरेर गरे हो भन्न थाले के। अब त त्यो कुरो पनि आइदियो, सबै कुरो पो आउन थाल्यो। उनका त पुराना भिडियो मैले नदेखेर पनि आइरहेछ।
यस्तो के मान्छेले मान्छेलाई एक दिन बेवकुफ बनाउन सक्छ, दुई दिन बेवकुफ बनाउन सक्छ, तिन दिन बेवकुफ बनाउन सक्छ, तर मान्छेले मान्छेलाई सधैँभरि बेवकुफ बनाउन सक्दैन,
भिक्टर ह्युगोले भनेको छ नि, तपाईँ कसैलाई क्षणिक समयसम्म बेवकुफ बनाउन सक्नुहुन्छ, तर सबैलाई सधैँको लागि बनाउन सक्नुहुन्न।
बेवकुफ बनाउन सकिँदैन। मैले अघि पनि भने नि, हिजो जुन चरित्र प्रयोग गरेर उनले अरूको क्यारेक्टर एसेसिनेसन गर्थे, झोले भन्ने शब्द निकाल्ने नै हुन् अर्कालाई। आफू रको के भन्छ, रको हो र ऊ के अरे के थियो नि, के श्याम के अरे श्यामशरणसँग खिचेको फोटो उनको छ, भारतीय विदेश सचिव नेपालको लागि राजदूत पनि भए, उनीसँग खिचेको फोटो उनको छ, तर उनी रका कारिन्दा भएनन्।
भारतीय विदेश सचिव राजदूत पनि भयो भएन।
अब मैले महेश बस्नेतसँग खिचाएको फोटोलाई झुन्ड्याएर एमालेको झोले हो यो केटो भनेर मलाई चाहिँ होइन क्यारेक्टर एसासिनेसन गर्ने प्रयास गरे। यद्यपि स्ट्रङ थिए त्यति बेला, साथीभाइहरूले सहयोग गरेर, तपाईँहरू जस्ताले सहयोग गर्नुभयो र मेरो क्यारेक्टर एसासिनेसन हुनबाट जोगियो। तर आज त्यही फन्दामा आफू पऱ्यो नि त। र अरू समयको दुष्चक्र कस्तो हुन्छ भने आज जुन रास्वपाका कार्यकर्ताले यिनलाई फेरि त्यसरी एसासिनेसन गर्ने प्रयास गरिरहेछन्, तिनको पनि खुल्दैछ।
का कुरो त्यति मात्रै छैन।
त्यहाँ झापातिर के कता बुटोलतिरै कता हो त घरमै गएर बलात्कार गरेर फालिदिन्छु भन्नेलाई गएर चाहिँ राखी पारेछ नि, तेरो पनि छोरी छ ल कहाँ बलात्कार गर्छस् गर मलाई भनेर घरमै पुगेछ नि। थाहा पाउनुभयो एकजना घन्टी समर्थकलाई, हेर्नु भएको छ त्यो भिडियो होइन?
गरे हेरे हेरे हेरे
त्यसकारण एकछिन चाहिँ हातमा मोबाइल छ, म सिरकभित्र ओढ्या छु, म सबैबाट टाढा छु, मलाई कसैले देख्दैन भने तपाईँहरूले एकछिनको त्यो के भन्छ आवेगमा आएर कमेन्ट गरेर होइन जथाभावी मन लाग्ने कुरा लेखेर आफ्नो जिन्दगी आफै बर्बाद गर्नु।
कर्मको फल भोग्नुपर्छ। जसरी कृतज्ञता र कृतज्ञता दुईटा कुरा हुन्छ। तपाईँप्रति कृतज्ञ हुनुपर्ने हो उहाँले। किन आज पनि मलाई सम्झना छ, जतिखेर म सोसियल मिडियामा पुरै छाइसकेका थिएँ, लगभग सुरेन्द्र केसी सरले त अब युट्युबमा चाहिँ मभन्दा अलिक पछि सुरु गर्नुभयो। तपाईँहरूलाई राम्रोसँग थाहा छ, नेपालको पहिलो भाइरल व्यक्ति पोलिटिकल इन्टरभ्यूको आधारमा म हो। यो घमण्ड होइन, यथार्थ हो। इतिहास खोतलेर हेर्नुहोस्। तपाईँकोमा पनि म इन्टरभ्यू दिँदै थिएँ, त्यतिखेर म एकदम चर्चित भइसकेको, मलाई फुर्सद हुँदैन थियो। यी मनुवा यी महानुभावलाई चाहिँ तपाईँले मौका दिनुभएको थियो, अरू कसैले मौका दिँदैन थिए। तपाईँ चाहिँ तपाईँको च्यानल फेरि अहिले त यति जाजरले मान्छ, त्यतिखेर चाहिँ पिएनपी मिडियामा मेरो इन्टरभ्यू आएको छ भन्दा मान्छे गौरवान्वित हुन्थ्यो एकदमै। पिएनपी वाउ भन्ने हुन्थ्यो। पिएनपीमा दिने सपना, इन्टरभ्यू दिने सपना हर न्यू कमरमा हुन्थ्यो। पोलिटिसियन पनि लोभिन्थे, अहिले पनि लोभिन्छन्। तपाईँको आकर्षक प्रस्तुति, तपाईँहरूको सन्तुलित सामग्री, तपाईँको भिडियो क्वालिटी, तपाईँहरूको विषयवस्तु छनौट, तपाईँको प्रश्नको क्वालिटीले मान्छे मोहित हुन्छन् र तपाईँबाट एजुकेटेड पनि हुन्छन्। पिएनपीको त्यो ग्ल्यामर, त्यो चाम त अहिले पनि घटाएको छैन, तर भ्युजको हिसाबले अब त्यो अर्कै दुनियाँमा थियो। मिलियन्स भ्युज जान्थ्यो, 4 लाख 5 लाख मेरो कैयौँ भिडियोहरूमा गएको छ, डुएट डिबेट गर्दा पनि, सिङ्गल गर्दा पनि। अनि गजबको कुरा के भने तपाईँले उहाँलाई ल्याएर मौका दिनुभयो र उहाँ चम्किन थालेपछि उहाँलाई हौसला त्यो बढी हौसिन थाल्नुभयो र चाहिँदो नचाहिँदो कुरा बोलेको भिडियोमा देखिन्छ, जसको लागि उहाँ अहिले लज्जित हुनुभएको छ।
के थाहा हामीले त सत्य बोले होला नि भन्ठाने, अब अग्नि फाइटमा साँच्चीकै सेलेक्टेड भएकै होला अब।
ए बाबा, मैले अहिले बोलेका कुरा तपाईँले खिचिरहनु भएको छ नि।
अब उहाँले त के भनिदिनु भयो अस्ति गएर होइन, धन्न त्यो फुल भिडियो क्या, फुल टेक्स्ट भिडियो तपाईँको सेभ सुरक्षित रहेछ र म बसेँ क्या।
हो हो,
उहाँले त के भन्नुभयो, हामीले त त्यो यसो विनयजङ बस्नेतसँग गएर प्र्याङ्क गरे हो भनिदिनु भयो।
अनि पछि त भिडियो जम्मै आयो तपाईँकोबाट, प्र्याङ्क हो त्यो।
कस कहाँ गएर, टिकराम यात्रिका गएर होइन।
धन्न तपाईँको च्यानल चाहिँ स्ट्रङ रहेछ। पुरानो कतिपय युट्युब च्यानलको भिडियोहरू हटाएको छ कि त्यो कोही येलो आएर कोही के भएर तपाईँले चाहिँ इन्टेलेक्चुअल प्रपर्टीको रूपमा त्यसलाई सेफ जोनमा राख्नु भएको छ।
होइन, मेरो त युट्युबबाट हटे पनि मेरो त हार्ड डिस्कमा सबै सेभ छ, किनभने मैले जिन्दगीभरि कमाएको भनेको मैले पैसा कमाइनँ सर जिन्दगीमा, मैले कमाएको भनेको त्यही भिडियोजहरू हो होइन।
हार्ड डिस्कमा तपाईँको सेफ छ।
मलाई थाहा छ त्यो मेरो डिजिटल एसेट हो भनेर मैले कुनै पनि भिडियो डिलिट गर्दिनँ।
तपाईँसँग मेरो एसोसिएसन कम्पनी पनि 10 वर्ष भयो, 10 वर्ष 11 वर्षदेखि तपाईँको मिडियामा म लगातार बोल्दै आएको छु। पहिला सन्दीप भाइले लिनुहुन्थ्यो। अब यहाँ मलाई इन्ट्रेस्टिङ, मेरा पनि 1000 भन्दा बढी नै भिडियो होला नि तपाईँको, कम छैनन् है। त्यो तपाईँको त अझ दुईवटा च्यानल थियो, अहिले त्यो कहाँ छ अर्को थाहा छैन। त्यो पिएनपी पनि थियो, अर्को पिएनपी पनि थियो। अब गजबको कुरा मलाई लागेको चाहिँ म आज पनि सम्झिन्छु, हुन त भोलि त्यही औकातमा उनी आउने हुन्। मलाई फोन आयो कि एउटा टिभीबाट, एउटा अनलाइन टिभीबाट, पुण्य सर यहाँ त्यो पिएनपीतिर तपाईँले हेर्नुभयो होला, उहाँ भाइको असाध्यै महत्त्वकाङ्क्षी, यसो बोल्न पनि खोज्ने मान्छे रहेछन्, तपाईँसँग डुएट डिबेट गर्छु भनेको छ, आउनु न भने। गएँ। अब यो ठुलै अब केही हाटाहुट्टा गर्ने आदि इत्यादि गफ पनि लगाउने, चिया सिया खाइयो होइन। मलाई लाग्यो यो मान्छेसँग इन्टरभ्यू गर्नु बेकार हुन्छ, किनभने यी हदै घमण्डी छन्, यी बढी अजासु छन्, यी कच्चा ज्ञानका पण्डित हुन खोज्छन्, यिनलाई विषयवस्तुमा दखल छैन भनेर म टकटकिन खोजेँ। त्यहाँ मलाई के भनियो थाहा छ? सर प्लिज, तपाईँ यति नाम कमाउनु भएको छ, तपाईँ बौद्धिक हुनुहुन्छ, बोल्ड आवाजको धनी हुनुहुन्छ, तपाईँसँग मैले स्क्रिन सेयर गर्दा मलाई पनि धेरै राम्रो हुन्छ, मेरो पनि नाम चल्छ भन्या हुनाले म बसेँ। आज पनि उनी त्यो भिडियो हटाउन बारम्बार दबाब दिन्छन् रे, किन थाहा छ? त्यहाँ हेर्नु होला, त्यो 1.2 मिलियन भ्युजको सलामी खाएको छ एभरेस्ट टिभीमा, नामै भनिदिन्छु। अरू पनि इन्टरभ्यू उनले गर्न खोजेका थिए, त्यसपछि चाहिँ म उनीसँग दोहोरिन चाहिनँ म आफै होइन। उनी यति लज्जित छन् चाहिँ कि त्यो बेला चाहिँ उनलाई गौरव लागेछ मसँग गर्दा, पछि त्यो उनले फुल वाच गर्दाखेरि उनी त पुरै ड्यामेज छन् त्यहाँ, म हाबी छु, त्यो स्वाभाविक पनि हो हरेक हिसाबले, व्यक्तित्वको हिसाबले, तथ्य सूचनाको हिसाबले। त्यसकारण उनको त्यहाँ औकात झल्किया छ। त्यो भिडियो हटाउन बारम्बार दबाब दिँदा पनि सम्बन्धित मिडियाकर्मीले हटाएको छैन, नम्बर 1। नम्बर 2, उनलाई के भ्रम छ भने नि, सांसद भनेको जो पनि हुन सक्छ, चुनाव जसले पनि जित्न सक्छ, सवाल भाग्यको हो, सवाल संयोगको हो, कोही भगवान हुँदैन सांसद हुँदैमा। अब छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ भनेर कवि शिरोमणि लेखनाथ पौडेलले त्यत्तिकै भन्नुभएको होइन रहेछ कि। उनमा अहङ्कार यति बढ्यो, घमण्ड यति बढ्यो कि उनले सबलाई निचा देख्न थाले। विगतमा गुण गरेकाहरूको लागि उनी बैगुनी हुन थाले। हिजो युट्युबर मिडियाकर्मीलाई आज युट्युबै देख्न थाले। सबका सब मभन्दा निच हुन्, सबका सब यी दासानुदास हनुमान दास हुन्, सबले मेरो चरण वन्दना गर्नुपर्छ, सबले मेरो चरण स्पर्श गर्नुपर्छ भन्ने उनको फ्युडालिस्टिक माइन्डसेट तयार भयो। अब फेरि विरोधाभास के हो? पद त उनको बढ्यो, दिमाग र चेतना त बढेन, त्यो अनुसार उही पेट बढ्यो दिमाग बढेन भन्छन् नि। अब उनलाई घमण्ड भयो, म ठुलो मान्छे भन्ने भयो, अहङ्कार भयो। अब रवि लामिछाने भन्दा पनि म सिनियर भन्ने उनलाई लाग्दो रहेछ कहिलेकाहीँ होइन। त्यो विरोधाभासले गर्दा एउटा क्षमता अभिवृद्धि नहुने, पद बढेर जाने, अर्को चाहिँ तपाईँको ताकेको पद नपाउने। हेर्नुहोस् है, छिटो फास्ट ट्र्याकमा मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु, के के छ नि त उनको मनमा। प्रधानमन्त्रीसम्मै त सपना देखाएको छैनन् होला, म प्रधानमन्त्री हुन्छु भन्ने छैन होला उनलाई, तर मन्त्री हुन्छु भन्ने चाहिँ व्यापक थियो, त्यो हुन पाएनन्। उनले देखे, ओहो हिजोको सविता गौतम, सुधन गुरुङ, गाँठे विक्रम तिमल सिन्हा आए, उहाँ पोखरामा साहित्य लेखेर बस्ने गणेश आए, अर्को को आयो, बब्लु गुप्ता भयो।
ए बब्लु गुप्ता भएन भने, बब्लु गुप्ता तिनै ज्ञानबहादुर शाहीको आसेपासे भएर हिँड्ने होइन भने,
अरे हाम्रो पनि भाइ हो सबै होइन, यस्ता मान्छे आए।
ज्ञानबहादुर शाही बोल्न लागेको ठाउँमा यसो गएर चाहिँ त्यो इभेन्ट म्यानेजमेन्टको काम गर्ने होइन पहिला पहिला।
हो अब भनेपछि उनलाई भयङ्कर ठुलो पीडा भयो र त्यो पीडाले गर्दा उनलाई यो रूपमा पुऱ्यायो। अब म पाप बोल्दिनँ होइन, अब मदिरा चाहिँ सेवन गरे गरेन मलाई थाहा छैन, मलाई त नक्कली जनाइ बनाएको छन् यहाँ, जाँड रक्सी चुरोट बिडी नखाने मान्छेलाई।
मैले चिन्दा त उनी रक्सी नखाने मान्छे हुन्, हामीले सत्य कुरा बोलिदिनुपर्छ। ज्ञानबहादुर शाहीले भात खाएको देखाएको छु, रक्सी खाएको चाहिँ देखाएको छैन मैले।
अब मलाई हेर्नु न, तपाईँलाई नै कतिले भन्छन् भने होइन, त्यो पुण्य गौतमले जाँड खाएर बोल्छ भनेर, म जाँड रक्सी चुरोट बिडी खाने सुपारी पान गाँजा भाङ नखानेलाई त म भनिरहेको छन् भने अब उनको चाहिँ म ग्यारेन्टी लिन सक्दिनँ।
होइन, तपाईँ त हामीसँग धेरै पटक हिँडिसक्नु भएको छ, आजसम्म तपाईँले खाएको चाहिँ मैले देखाएको छैन। अधर्म बोल्न आउँदैन। बरु म आफू पर्सनली म सोसल ड्रिङ्कर हो, कहिलेकाहीँ आफूलाई मन लाग्दा जोस चल्दा खान्छु, तर अरूले कर गरेर खाँदैन।
तर यो पटक चाहिँ सरी टु से ज्ञानेन्द्र शाहीजीले ठुलो प्राइस पे गर्नुपर्ने र ड्यामेज कन्ट्रोल गर्न मुस्किल हुने अवस्था आयो र उनले सोचेभन्दा विपरीत नतिजा निस्किएर उनको पोलिटिकल करियरलाई नै डिजास्टर गर्न सक्छ यो उनको अहिलेको क्याम्पेन मोमेन्ट। किनभने उनी पछाडि हट्ने नामै लिएका छैनन्, उनीलाई त मजा आइरहेछ जस्तो छ। कोही कोही मान्छे के हुन्छ भने मुद्दा लड्ने, झगडा गर्ने, तनाव लिने, लफडा गर्ने कुरामा इन्जोय गर्छन् कि सर, स्याडिस्टहरू। सायद उनले त्यो गर्न खोजेर गजब। अघि तपाईँले एउटा कुरा भन्नुभएको थियो, उनको पनि त डिफेन्स गर्ने सेनाहरू हुनुपर्ने नि, साइबर सेना छैनन् नि, एकदम बिचरा एकदम कमजोर छ।
कहाँ छ?
एक त राजावादी र रास्वपा भन्ने नै उनको डिफेन्समा आएनन्, पहिलो कुरो, तिनले यिनलाई विश्वास गरेनन्। दोस्रो दलका मान्छेहरूले अलिअलि गरिरहेछन्, तर कस्तो रूपमा भने यी दुईटा उस्तै प्रवृत्ति लडे, अब एउटा दुवै वाइल्ड स्वभावको शक्तिहरूको बिचमा कक फाइट भयो, हामी तमासा हेर्नुपर्छ, रमाउनुपर्छ, रमिता हेर्नुपर्छ, थप्पडी बजाउनुपर्छ, यिनीहरू जुधुन्, यिनीहरूको सिङ भाँचियोस् भन्नेमा आयो कि अरू दल काङ्ग्रेस एमाले पनि, किनभने विगतमा त ठुङ्गिया छ, एट्याक गरेका छ भनेपछि अब उनी लगभग आइसोलेटेड भएर लडाइँ गर्दैछन्। तर उनले के जोखिम मोले भने जसले जे भने नि अल्गोरिजम उनीहरूको पक्षमा छ, अनि ठुलो पङ्क्ति जमात उनीहरूको पक्षमा छ र यिनले चाहिँ एक साथ सबैसँग न्यु खोजेर लडाइँ गरेपछि यिनको सिङजुरा भाँचिने पक्का पक्की भयो।
ल, thank you very much.
केसै लगाउँछु भन्छन्, के भन्छन् होइन, यिनले अब जे जे सुकै होस्, तर कुरा के हो भने मैले चाहिँ एउटा कुरा सोचेको थिएँ, तपाईँ हाम्रो छलफल हुन्थ्यो कि यी साह्रै चलाक छन्, यिनले एउटा सेफ जोन बनाउँछन्, जहिले यिनले प्लान बी कायम गर्छन् भने यी सब प्लान बी रहन्छ।
ठिकै छ, अब जे जे होस् होइन, हेर्दै जाउँ। अब हाम्रो काम त रमिता हेर्ने नै हो।
प्लान बी भनेको यिनले अहिले रासपाको आलोचना गर्नु हुँदैन थियो, किनभने सधैँ रासपामा रवि वा बालेन हुँदैन थिए, कुनै न कुनै बिन्दुमा यिनी रासपा छिरेर त्यहाँ स्पेस बनाउन सक्ने त्यो खुबी यिनमा थियो, किनभने रासपालाई यिनी जस्तै मान्छे चाहियो हो नि, अलिकति याद गर्नु त।
हो नि, हो नि, हो नि।
रासपा र उनको स्वभाव मेल खान्छ के, रासपा पार्टीको जस्तो स्ट्रक्चर छ नि, त्यसलाई चाहिने पार्टी मान्छे भनेकै उनी जस्तो
रासोपाका अधिकांश सांसद हेर्नु न, यिनकै क्यारेक्टरकै छन्।
हो, सबै यही क्यारेक्टर हो। त्यो क्यारेक्टरको हुनाले त्यहाँ यिनी फेट खान्थे, मेल खान्थे, यिनले तरक्की गर्थे। तर यिनको लागि अब राप्रपा पनि सुहाउने पार्टी भएन। राप्रपा भने पञ्चमण्डलीको बासी झुसीको डकार डकार्ने क्लब। अब त्यहाँ धनी पनि कति रहेछन् तपाईँले देख्नुभयो, सम्पत्ति बाँडफाँड गरे अरे पशुपति शमशेरको भागमा 1 खरब, धवल शमशेरको 1 खरब। जुन पार्टीमा धवल शमशेर अटाएन, उता के अरे त्यो कमल थापा अटाएन, अहिले फेरि कमब्याक भएको छन्, तर त्यसको अर्थ छैन। त्यो पार्टीमा ज्ञानेन्द्र शाही अटाउँछन्। अनि अर्को कुरो, यिनी धवल र दुर्गाको पनि प्यारो हुन सक्दैनन्, यी दुईटाले पनि मन पराउँदा रहन्छन् यिनलाई।
ल ठिक छ, हेर्दै जाउँ।
Thank you, धेरै धेरै धन्यवाद।
Thank you very much.